ओके, हेलो, नमस्ते एभ्री वान। आज मसँग हुनुहुन्छ कामना बहिनी। सो बहिनी, तिमी अस्ट्रेलिया आएको मोर देन इयर भइसक्यो, होइन? र यो अहिले तिमी पढिरहेको कोर्स कुन हो?
Bachelor of Early Childhood.
Okay, so यो कोर्स तिमीले सिधै नेपालबाटै अप्लाई गरेको कि यहाँ आएर चेन्ज गरेको?
नै, मैले यहाँ लाइक मेरो फर्स्ट सेमेस्टर अर्कोमा गरेर अनि त्यो सकेर अनि यसमा चेन्ज गरेको।
ओके, सो किन चाहिँ यो course? Why Bachelors of Early Child Education? There are multiple courses, होइन, जुन कोर्सेसहरूले चाहिँ पिआर लिड गर्छ अथवा डिमान्डिङ नै छ, for example nursing, but why you choose to study Bachelors of Early Child Education?
म चाहिँ अब लाइक मेरो पुरानो कोर्समा त अब थिएन नि त नि, होइन, यस्तो पिआर पाथवे अनि त्यो पर्मानेन्ट लङ टर्मलाई हेरेर थिएन, होइन? अनि अर्ली चाइल्डहुड किन भन्दाखेरि I like kids, मलाई बच्चाहरू एकदम मनपर्छ। अनि मेरो सानो भाइ छ नि त नि, अनि लाइक रमाइलो लाग्थ्यो बच्चाहरूसँग पहिल्यै। अनि त्यो पेसेन्स लेभल राम्रो छ मेरो, एकदम राम्रो छ।
ओके, सो भनेपछि Bachelors of Early Child Education अथवा भोलि पछि as a early childhood teacher भएर काम गर्नलाई चाहिँ पेसेन्स लेभलले पनि काम गर्छ, होइन? एन्ड then अहिले तिमी पढेको लाइक मोर देन 6 मन्थ्स भइसकेको छ यो कोर्समा, होइन? So what you find, अब जो जो चाहिँ यहाँ डिफ्रेन्ट फिल्डमा पढिराख्नु भएको छ, ब्याचलर्समा आउनु भएको छ, after 6 months probably they are thinking of changing to Bachelors of Early Child Education, अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छौ तिमीले, होइन? के भइरहेछ, कस्तो एक्सपिरियन्स भइरहेछ पढाइको?
के experience, it is going good, राम्रै भइरहेछ कोर्स। अब त्यस्तो त्यो एकदम गाह्रो भन्ने छैन, it's like nice. अनि लङ टर्म करियरलाई हेरिकन it's flexible as well. अनि आफूले मिहिनेत गर्ने हो, त्यो मिहिनेत गरेन भने त अब कुनै पनि कोर्स गाह्रो भइ नै हाल्छ, होइन? त्यही भएर आफूले आफ्नो साइडबाट मिहिनेत गर्ने, एफोर्ट लगाउने, पढ्ने, असाइनमेन्टहरू टाइममा कम्प्लिट गर्ने, अटेन्डेन्स गर्नु पऱ्यो, गएर पढ्नु पऱ्यो। It's going good, राम्रै छ, not so hard.
Okay, so भनेपछि you see yourself probably after the completion of the Bachelor of Early Childhood as a early childhood teacher, होइन त? ओके, सो यदि तपाईँहरू पनि सिमिलरली उहाँ जसरी नै ब्याचलर्स अफ अर्ली चाइल्डहुड पढ्न चाहनुहुन्छ भने you can always DM me, होइन त बहिनी?
हो दाइ।
Okay, sir, thank you so much, guys, bye.